3-4 दिनसम्मै दिसै खुल्दैन, पेट डुमडुम त्यो फुलेर गाह्रो भइसक्यो, गरुङ्गो महसुस भइसक्यो। कब्जियतको समस्या, कन्स्टिपेसन मतलब पेट राम्ररी नखुल्ने। यो छोटो र सानो समस्या होइन। आयुर्वेदमा यसलाई विबन्ध भनेर भनिन्छ। जब अपान वायु बिग्रन्छ नि, त्यो डाउनवार्ड एनर्जीले काम नै गर्दैन अनि दिशा अड्किने, पेट फुल्ने, ग्यास भरिने अनि दिनभर गरुङ्गो महसुस हुने। यो लामो समयसम्म तपाईँले इग्नोर गरिराख्नुभयो भने पछि गएर पाइल्स हुने, फिसर हुने, एसिडिटी बढ्ने, स्किनका समस्या आउने, मुड बिगार्ने सम्मको समस्याहरूले उब्जाउँछ, सुरु गर्छ। चरक संहितामै लेखिएको छ, विबन्धो विबन्धः स्यात् वातेन प्रकुपितेन तु भनेर। मतलब वात डिस्टर्ब भयो भने, कुपित भयो भने कन्स्टिपेसन पक्का हुन्छ। अब धेरैले तुरुन्त ल्याक्जेटिभ खाइहाल्नुहुन्छ, दिशा पातलो गर्ने औषधि खाइहाल्नुहुन्छ, तर त्यो भनेको नि टेम्पोररी सल्युसन हो तपाईँको। स्टुल त निस्क्यो, दिशा त निस्क्यो, तर जरा जुन कारण, जुन दोषको असन्तुलन छ त्यो सन्चो भयो त? भएन, समस्या फेरि दोहोरिन्छ। अनि बिरामीहरूको फेभरेट लाइन, डाक्टर साहब औषधि खाइन्जेल त मलाई ठिकै हुन्छ, तर छोडेपछि म जस्ताको तस्तै बिग्रिहाल्छ। आयुर्वेदमा उपचार अलिकति गहिरो नै हुन्छ। मृदु विरेचन गरिन्छ। हर्रो, त्रिफला, अडेरको तेल, एरन्डको तेल जस्ता हल्का मृदु विरेचनहरू प्रयोग गरिन्छ। स्नेहपान, घिउ, तिलको तेल यिनीहरूको सेवनले आन्द्रालाई लुब्रिकेसन बनाइराख्छ, आन्द्रामा चिल्लोपन बनाइराख्छ। अग्नि दीपन गर्ने अदुवा, जिरा, अजवाइन जस्तो खानेकुराहरूमा सेवन गराइराख्ने, यसले पाचन बल बढाउँछ। पाचन राम्रो त दिशा पनि राम्रो। डायट एन्ड लाइफस्टाइलको कुरा आउँछ। उमालेर सेलाएको पानी मात्र प्रयोग गर्ने, हाई फाइबर डायटको प्रयोग गर्ने, निद्रा पुर्याउने राम्रोसँग, योगको समावेश गर्ने आफ्नो लाइफस्टाइलमा, सँगै शरीरमा तेल लगाउने पनि अभ्यास गर्ने। तर यति मात्र होइन, कसको कन्स्टिपेसन वातले भएको छ, कसको कन्स्टिपेसन पित्तले भएको छ र कसको कफले आएको हो, यो हरेक व्यक्तिको डायग्नोसिस फरक हुन्छ र त्यो चाहिन्छ पनि उपचार गर्नका लागि। त्यसैले सधैँ घरमै गरेको डिआइवाई टिप्सहरू, टिकटकमा आउने टिप्सहरू सधैँ हेल्पफुल हुँदैनन्, यिनीहरू इन्कम्प्लिट नै हुन्छ। कब्जियत भनेको सानो समस्या होइन। आज पेट नखुल्ने समस्या नि भोलि गएर ठुल्ठुला रोगको चाहिँ सङ्केत भइरहेको हुन सक्छ। त्यसैले यसलाई इग्नोर भने नगर्नुहोस्। कब्जियतको लागि तपाईँले आयुर्वेदिक चिकित्सकको सल्लाह लिन सक्नुहुन्छ, जसले तपाईँलाई प्रपरली एनालाइसिस गरेर, डायग्नोसिस गरेर नेचुरल र सेफ उपाय चाहिँ सजेस्ट गर्नुहुन्छ, जसले गर्दा केवल आराम मात्र होइन, पुरै डाइजेस्टिभ सिस्टम नै ब्यालेन्स गरिदिन्छ। हेल्थमा चाहिँ तपाईँहरू लापरवाही नगर्नुहोस्, समयमै ध्यान दिनुभयो भने उपचार असाध्यै सजिलो हुन्छ।